अनिल, अब सम्भाव्य रूपमा भन्नुपर्दाखेरि आज राजावादी पक्षहरूले यो आन्दोलनलाई मौकाको रूपमा उपयोग गर्ने रणनीति लिइरहेका छन् र रणनीतिक ढङ्गबाट कसरी यो आन्दोलन अगाडि बढ्दैछ, दुर्गा प्रसाई लगायतका राजतन्त्र पक्षका नेताहरू, राप्रपा लगायतका नेताहरू कति बेला आउँदैछन्, यो विषयमा पनि जानकारी गराउनुहोस्।
पछिल्लो समय जुन आन्दोलनको आह्वानहरू गरिरहँदाखेरि मानिसहरूको उपस्थिति जुन प्रकारले बढ्दै जानेछन् र जुन प्रकारले मानिसहरूको भेला उपस्थिति हुनेछ भन्ने खालको एक किसिमको चाहिँ आह्वान जुन गरिएको थियो, त्यही अनुरूपले मानिसहरूको आवत जावतमा अहिले बाक्लिन थालेको छ। जनसङ्ख्यामा चाहिँ एकदमै त्यो जनसङ्ख्या बढ्दै गइरहेको छ र तिनकुनेको अवस्थाको बारेमा कुरा गरिरहँदा र राप्रपा अथवा चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरू कतिखेर आउँछन्, कतिखेर कार्यक्रम सुचारू हुन्छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहँदाखेरि चाहिँ औपचारिक रूपमा कार्यक्रम सुचारू भइसकेको छैन। करिब करिब 12, साढे बाह्रको अन्तरालमा चाहिँ उहाँहरू उपस्थिति हुने र औपचारिक रूपमा कार्यक्रमहरू सम्पन्न हुने भन्ने खालको हामीले सूचना प्राप्त गरेका छौँ।
अनिल, अब त्यहाँको मानिसहरूको उपस्थिति हेर्दाखेरि चाहिँ, अब मान्छेहरूको आउने जाने क्रम हेर्दाखेरि चाहिँ राजावादीहरू कतिको उत्साही छन्, यो आन्दोलनले सार्थक रूप लिएला, उनीहरूको रणनीति सफल होला, सत्ता कब्जा गर्ने, राजतन्त्र ल्याउने, बेउताउने, किन भन्दाखेरि मर्निङ सोज the day भन्छ, त्यस्तो त्यहाँ कुनै लक्षण देखिन्छ?
तैपनि मानिसहरू उपस्थिति भइरहेको पछिल्लो समय विभिन्न राजनीतिक घटनाक्रमहरूलाई जोडेर पनि हेर्न सकिन्छ सुसन, र त्यही एक किसिमको चाहिँ योभन्दा अगाडि हामीले प्रत्यक्ष रूपमा प्रत्यक्ष यहाँबाट तिनकुनेबाट जोडिँदाखेरि पनि मानिसहरूमा एक किसिमको चाहिँ आक्रोश, यो गणतन्त्रको यो व्यवस्थाको विरुद्धमा आक्रोशहरू पोखिएका त्यही अनुसारका नाराबाजीहरू लगाएका पनि हामीले देख्यौँ। र यही क्रममा अब यहाँ उपस्थित विभिन्न व्यक्तिहरूले कसरी हेरिरहेका छन् आजको आन्दोलनलाई, कसरी सम्बोधन गर्छन् र आजको आन्दोलन कतिको चाहिँ नि फलदायी हुन्छ उनीहरूको हेतुबाट कुरा गरिरहँदाखेरि भन्ने विषयमा कुराकानी गर्छौँ। यहाँको शुभ नाम छ?
म निलेन खड्की।
के छ यो आजको आन्दोलनको बारेमा थोरै बताइदिनुहोस्। तपाईँ यहाँ आउनु भएको छ होइन, के को लागि आउनुभयो? अब यो आन्दोलनले तपाईँहरूले भने जस्तो राज संस्था फिर्ता ल्याउने कुरामा कतिको यसले चाहिँ प्रभाव पार्छ?
यस्तो हो, अब मान्छेले इतिहास हेर्छन् होइन, हामी चाहिँ प्रेजेन्ट हेर्छौँ क्या होइन। जस्तै म 37 साले जन्म होइन, 37 साले जन्मदेखि तपाईँको आज म 42 वर्ष पुगेँ। त्यो अन्तरमा 30-34 वर्षको अन्तरमा के कुराहरू चाहिँ विकसित भयो, के कुराहरूले चाहिँ जनतालाई चाहिँ त्यो जनताको चाहिँ विषयमा चाहिँ के कुराहरू छलफल भयो भन्ने कुराहरू के पनि छैन क्या यहाँ होइन। 37 साले म जन्म, हाम्रो राज संस्था हुँदाखेरि प्रजातन्त्र आइसकेको चाहिँ 6, 5, 7 वर्षपछि पनि हामी चाहिँ एकदमै आनन्दको थियो, शान्त थियो, हरेक मान्छेहरू खुसी थियो, हरेक मान्छेहरू बाटोमा हिँडेको मान्छेहरू चाहिँ हाँसेर एकले अर्कालाई चाहिँ राम्रोसँग के छ भनेर हिँडे। आज त्यो केही पनि छैन क्या, सबै डेड भइसकेको छ। त्यही कारणले चाहिँ अब अरू कुरा हेर्नै पर्दैन हामीले होइन। हाम्रो राज संस्था हाम्रो विष्णु भगवान् होइन, हाम्रो राजा भनेको हाम्रो विष्णु भगवान् हो, त्यो फर्किनुपर्छ। त्यसपछि के के कसो कसो गर्ने, कसरी हिँड्नु पर्ने, को को पार्टी कसरी हिँड्ने, को को पार्टीलाई के के चाहियो, त्यो पछिको कुरा हो।
त्यही त अहिलेको यो जुन आन्दोलन छ नि, अहिले जुन मान्छेहरूको भेला उपस्थिति भएको छ, यही भेला उपस्थितिले र यही आन्दोलनले फर्काउने सम्भावना हुन्छ त भन्ने?
यही गर्नुपर्ने हो। 10 दिनभित्र हामीले सिधाउनुपर्छ यो कुराहरू। 10 दिनभित्रै, यो 10 दिनभित्र हामीले सिधाएन भने हामी एकदमै कमजोर अवस्थामा आउन सक्ने सम्भावना धेरै भएको हुनाले यो 10 दिनभित्र सिधाउनु पर्छ। र यो आमसभा अहिले जति पनि भइरहेको छ त्यो आमसभा गरेको कुनै औचित्य रहँदैन क्या। अबको हाम्रो भनेको do and die हो होइन, do and डाईको भएको कारणले गर्दाखेरि चाहिँ यो हामीले चाहिँ अगाडि बढ्नुपर्छ। आज हामीले चाहिँ सोचिरहेको छौँ बानेश्वर अगाडि हामी यहाँबाट बानेश्वर जान्छौँ, बानेश्वरबाट चाहिँ हामी पुलिसका घेरा तोड्दै होइन, जुन चाहिँ विद्युत मण्डल अगाडि चाहिँ जुन चाहिँ गणतन्त्रवादीहरूको चाहिँ जुन चाहिँ त्यो छ, त्यो जुन चाहिँ कार्यक्रम छ, त्यसलाई चाहिँ तहस नहस गरेर अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ छ। पर्सनली मेरो भ्यू अफ मेरो आफ्नो पर्सनली भ्यू, तर आज यहाँ चाहिँ जनता जनसागरले चाहिँ के भन्छ त्यो चाहिँ जनतामा चाहिँ भन्छ।
हस्, धन्यवाद छ
धन्यवाद, धन्यवाद।
सुसन। पक्कै पनि उहाँहरूसँग कुराकानी गरिरहँदाखेरि सकभर एकदमै शीघ्र नै 10 दिनभित्र नै यही खालको आन्दोलन मार्फतै राज संस्था फिर्ता ल्याउनुपर्छ भन्ने उहाँहरूले त्यो आशावादी त्यो उहाँहरूको चाहिँ नि अभिव्यक्तिमा पनि देख्न सकिन्छ।
जस्तो अब तपाईँले अघि कुरा गरिरहँदाको यो अवस्थामा त्यहाँ केही व्यक्तिहरूले खास गरेर कोटेश्वर यो तिनकुनेको आन्दोलनबाट परिचालन भएर बानेश्वर हुँदै रत्न पार्कसम्म पुग्ने भन्ने जुन किसिमको एउटा आफ्नो धारणा पनि व्यक्त गरिएको देखियो।
र
अब रणनीतिक हिसाबबाट उनीहरूको त्यही मनसाय देखिन्छ, यो राजावादी पक्षहरूको आजको आन्दोलनको विरोध कार्यक्रमको रणनीति यही देखिन्छ।
सुशान्त, पक्कै पनि रणनीति हेर्ने हो भने उहाँहरूको एक किसिमको चाहिँ नि यो रणनीतिको विषयमा र चाहिँ नि यो अब कसरी अगाडि बढ्ने, यो खाका के हो, रोडम्याप के हो भन्ने विषयमा त यो आम यहाँ उपस्थित सर्वसाधारणलाई भन्दा पनि विशेष त यो आन्दोलनको नेतृत्व जसले लिएका छन् त्यही व्यक्तिहरूले चाहिँ नि स्पष्ट पार्ने कुराहरू पनि हो। र यहाँको अवस्था देखाइरहँदाखेरि एक किसिमको यहाँ चाहिँ नि मुठभेड जस्तो पनि भइरहेको छ, हामी देखाइरहेका छौँ। मानिसहरूको भिडभाड एक्कासी बढेको छ, के भइरहेको छ हामी देखाउने प्रयत्न गरिरहेको छौँ। सुशान्त, यहाँ मानिसहरूको नाराबाजी र भिडभाड सुरु भएको छ। तिनकुनेको अवस्था, तिनकुनेबाट मानिसहरू बानेश्वरतिर लागिरहेका छन्। हातमा झन्डा बोकेर नारा जुलुस लगाएर, गणतन्त्र विरोधी नारा जुलुस लगाएर उहाँहरू अगाडि बढिरहनु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ तिनकुनेबाट। र उता गणतन्त्र पक्षधरहरूले पनि विशेष गरेर चाहिँ विभिन्न स्थानमा, भ्रिकुटी मण्डपमा, विभिन्न चाहिँ स्थानमा आमसभा गर्ने र गणतन्त्रको पक्षमा आवाज बुलन्द गर्ने भनिरहँदाखेरि अहिलेको परिदृश्यलाई हेर्ने हो भने काठमाडौँ अथवा चाहिँ नि भौतिक रूपमा काठमाडौँमा चाहिँ विशेष त गणतन्त्र र राज संस्थाको एजेन्डासहित मान्छेहरू विभाजित भएको, राजनीति विभाजित भएको, समाज विभाजित भएको देख्न सकिन्छ भने एक किसिमको चाहिँ नि मानसिक रूपमा पनि यो खालको चाहिँ नि एक किसिमको देशव्यापी रूपमा नै जागरण फैलिएको हो कि भनेर भन्न पनि सकिएला। यहाँ ब्यानरसहित ब्यानर टाँगेर मानिसहरू र्याली जुलुसमा निक्लिएका छन्, बानेश्वरतर्फ केन्द्रित भएर अगाडि बढिरहेका छन्। एक किसिमले हेर्ने हो भने यहाँ हामीले पाएको जानकारी अनुसार करिब करिब 200 भन्दा धेरै विभिन्न राज संस्था मान्ने
अब तपाईँले देखाइरहनु भएको छ यहाँ दृश्यमा यति बेला प्रदर्शनकारीहरू बानेश्वरतर्फ अगाडि बढिरहेको यो अवस्थामा यो आन्दोलनलाई, यो प्रदर्शनलाई, यो भिडलाई कसले कुन गतिमा कसरी नेतृत्व दिइरहेको छ, अग्रपंक्तिमा को छ, यो पनि बताउनुहोस्।
अहिलेको परिदृश्यमा यहाँ अग्रपन्थीमा कोही पनि देखिएको छैन। सुशान्त, मान्छे स्वस्फूर्त रूपमा अगाडि बढिरहेका छन्। यहाँ उपस्थित यहाँ चाहिँ नि न दुर्गा प्रसाईको उपस्थित भइसकेका छन्, न अन्य कोही व्यक्तिहरू उपस्थित भएका छन्। अहिले स्वस्फूर्त रूपमा नै हामीले अहिले जुन आकलन गरेका छौँ, जसरी यो दृश्यलाई चाहिँ कैद गरिरहेका छौँ, त्यसलाई मध्यनजर गर्ने हो भने, त्यसलाई हामीले हेर्ने हो भने एक किसिमको चाहिँ यो भिड तिनकुनेको चौरमा थियो भने तिनकुनेको चौरबाट निस्केर अहिले गणतन्त्र विरोधी नारासहित बानेश्वरतिर लागेको छ। र यहाँ कुनै एउटा सङ्गठनको कुनै प्रमुख सङ्गठन प्रमुखको उपस्थिति भने देखिँदैन, न दुर्गा प्रसाई अथवा अन्य विभिन्न राज संस्थावादी सङ्घ सङ्गठनका नेतृत्वकर्ताहरूको यहाँ उपस्थिति देखिँदैन। स्वस्फूर्त रूपमा विभिन्न सङ्घ सङ्गठनबाट आएका समर्थकहरू जो हरेक टोलबाट हरेक ठाउँबाट यहाँ उपस्थित अघि कुराकानीको क्रममा पनि बुझेका थियौँ। मानिसहरू पोखराबाट पनि आएका छन्, गाउँठाउँबाट पनि आएका छन्, विभिन्न जिल्लाबाट मानिसहरू उपस्थिति भइरहेका छन्। र अब यसको उपलब्धि के हुन्छ, यो कतिको प्रभावशाली बन्छ, जसरी उनीहरूले एउटा एजेन्डा बोकेर अगाडि बढेका छन् त्यो एजेन्डालाई स्थापित गर्नका लागि कतिको मुख्य भूमिका खेल्छ भन्ने कुरा त पछिल्लो समय देखिने नै छ।
अनिल, अब यो प्रारम्भिक अवस्थामा हेर्नु पर्दाखेरि यति बेला तिनकुनेदेखि बानेश्वरतर्फ अगाडि बढिरहेको यो अवस्थामा जुन बानेश्वर तिनकुनेदेखि अगाडिको शान्तिनगर हुँदै जाँदाको बाटो छ, यति बेला चाहिँ प्रदर्शनकारीहरूको कब्जामा आइसकेको अवस्था हो।
र
त्यहाँ चाहिँ सुरक्षाकर्मीको उपस्थिति कस्तो छ?
पक्कै पनि यो ट्राफिक प्रहरीहरूले यो खालको चाहिँ नि पूर्व तयारी गरेको अवस्था थियो भनेर अहिले भन्न त्यो आकलन गर्न सकिँदैन, किनभने यो स्वस्फूर्त रूपमा मानिसहरू अनियन्त्रित भएर अहिले बानेश्वरतिर लागिरहेका छन्। हामीले केही प्रत्यक्ष रूपमै नै जोडिरहेको थियौँ सुशान्त, जसरी उहाँहरूले भनिराख्नु भएको थियो अब हामी बानेश्वरतिर जान्छौँ, उहाँले भनेर उहाँको अभिव्यक्तिलाई हामीले सकाउन साथ यो परिदृश्य देखा परेको हो। हामी प्रत्यक्ष रूपमा नै जोडिएका थियौँ, प्रत्यक्ष प्रसारणमै नै थियौँ र यसैले एक किसिमले हेर्ने हो भने सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति थियो, तर कुन दिशातर्फ थियो भन्नुहुन्छ भने पूर्वपट्टि मात्रै सशस्त्र प्रहरी बलको चाहिँ उपस्थिति रहेको थियो, पश्चिमपट्टि थिएन र अन्य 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 विभिन्न दिशातिर पनि सुरक्षाकर्मीहरूको चाहिँ उपस्थिति एकदमै पातलिएको अवस्था नै थियो भने, किनभने उहाँहरूले नजरअन्दाज पनि गर्न सक्नुभएको हुनसक्छ, किनभने यो भिड त्यस्तो धेरै जनसङ्ख्यामा चाहिँ फैलिसकेको थिएन, दुर्गा प्रसाई लगायतका व्यक्तिहरूको उपस्थिति भइसकेको थिएन र त्यो किसिमले हेर्दाखेरि आम सामान्य व्यक्तित्वहरूको मात्रै, नागरिकहरूको मात्रै उपस्थिति थियो, जसले चाहिँ हातमा देशको झन्डा फरफराएर अगाडि बढिरहेका छन्। भने गणतन्त्रको जुन पछिल्लो समयको सरकार छ अथवा चाहिँ भनौँ जुन यो व्यवस्था छ, यो व्यवस्थाप्रति आजित भएर यहाँ चाहिँ नि एक किसिमको चाहिँ त्यो आजितपनलाई चाहिँ नि विश्राम दिनका लागि, त्यो आजितपनलाई चाहिँ नि एउटा विकल्प खोज्दै आएका नागरिकहरू हुन् भनेर विश्लेषण गर्न सकिएला। अहिले पनि रोड भरि भराउ छ, तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा मोटरसाइकलहरू कता जाने, सवारी साधनहरू कतातिरबाट जाने, कसरी जाने, यहाँ कुनै ट्राफिक प्रहरीहरूको उपस्थिति रहेको छैन। एक किसिमले हेर्ने हो भने
अनिल, जस्तो अब यो शान्तिनगरभन्दा अगाडिको पुलबाट अगाडि मासतिर खास गरेर भन्नुपर्दाखेरि संविधान जुन व्यवस्थापिका संसद भवन रहेको छ, त्यो संसद भवनको कहाँनिर ब्यारिकेडहरू राखिएको छ, सुरक्षाकर्मी कसरी परिचालन गरिएको छ, त्यो माथिको भागतर्फको अवस्था के छ तपाईँले बुझ्नु भएको छ?
बानेश्वरमा हाम्रा सहकर्मीहरू हुनुहुन्छ, त्यहाँ हामीले उहाँहरूसँग अहिले सम्पर्क गर्न पाइरहेका छैनौँ र त्यो अवस्था के छ र यो यहाँको भिड कता जाँदैछ भन्ने थप जानकारी लिनको लागि हामी यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गर्छौँ। उहाँहरूले के कस्तो जानकारी दिनुहुन्छ, के कस्तो कुराहरू दिनुहुन्छ।
हिन्दू राष्ट्र कायम गर।
तपाईँहरू कता हिँड्न लाग्नु भयो, कहाँ जानु लाग्नु भयो?
हामी यो देशमा राजा लिएर आमसभा यहाँ हो, सडक, हामी संसदमा जाँदैनौँ, हामी न सिंहदरबार जाँदैनौँ, हामी आफ्नो राजालाई लिएर नारायणी छिर्छौँ।
आमसभा त यहाँ हो नि होइन, सडकमा आउनु भएको अहिले नारायण हिटी सम्भव छ?
कसले राख्छ अहिले? अहिले छिर्ने कसले राख्छ हेर्छु, सम्भव छ।
नारायण हिटीको तपाईँहरूलाई तोकिएको छैन नि।
जसरी श्रीलङ्का र बङ्गलादेशमा जनताले उठे नि, जसरी श्रीलङ्का र बङ्गलादेशमा जनताले उठे नि, अब नेपाली युवा जागिसक्यो। छिर्छौँ र
अब यो भिड अनियन्त्रित भइसक्यो हो।
अनियन्त्रित भइसक्यो। अब 77 जिल्ला अब मुलुक कब्जा भइसक्यो, अब देश कब्जा हुन्छ, अब मुलुक कब्जा भइसक्यो,
यहाँ उपस्थित 100 जना 200 जनाले गरेर देश कब्जा हुन्छ त?
देश दुई सय पुरै देशकै जनता जागिसक्यो, सातवटै प्रदेशको जागिसक्यो।
उता फेरि गणतन्त्र पक्षधरले पनि आमसभा गरिरहेका छन्।
त्यो मासु हो, त्यो मासु र पेट्रोलमा आएको, त्यो देशको हितको लागि आएको होइन।
तपाईँहरू कसरी आउनुभयो?
हामी आफ्नो त राजालाई यो देशमा एउटा प्रत्यक्ष स्वच्छ रूपले आएको।
स्वस्फूर्त रूपमा आउनुभएको तपाईँहरू पनि
हामी किनभने यो माटो हामी त आएको, हामी यहाँ केपी बाले तेल दिएर प्रचण्डले मासु दिएर आएको होइन, हामी आफ्नो खुसीले आएको, हाम्रो आफ्नो माटोले आएको, हाम्रो यो माटोलाई चुम्नको लागि आएको।
कहाँबाट आउनुभयो तपाईँ?
म पर्सा जिल्लाबाट आएको, 2 नम्बर प्रदेशको सबै आएको छ। अब 2 नम्बर प्रदेश सातवटै प्रदेशका हामी युवाहरू अब यो देश बनाउनु छ भने श्रीलङ्का हतियार उठाउने, तर अब यो गणतन्त्रवादीहरूलाई
के उपलब्धि हुन्छ त? राज संस्था आइसकेपछि के हुन्छ देशमा, कसरी कायापलट हुन्छ?
देशमा महँगाई जान्छ। यस्तो राम्रो गर्ने व्यक्तिको यस्तो कुलमान जस्तो र हिन्दू राष्ट्र
कति कारखानाहरू थियो राजा हुँदा, अहिले कहाँ छ त्यो कारखानाहरू? छैन, सबै चोरहरूले लुटिसके।
हिन्दू राष्ट्र कायम हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ।
90 करोड ब्याङ्कमा लोन।
यो डलरले आएको, यो धर्मनिरपेक्ष डलरले आएको, यो धर्मनिरपेक्ष डलरले आएको। अब यो नेपाल श्रीलङ्का बनाउँछ सफल हुन्छ।
हाम्रो 33वटा कारखाना कहाँ लग्यो? राजाको पालामा थियो।
खोइ
छाला जुत्ता कारखाना कहाँ लग्यो?
ल हिन्दू राष्ट्र कायम गर।
राम्रो राम्रो कारखाना त जम्मै बेचेर खायो।
यो आजको आन्दोलनले राज संस्था पुनर्स्थापना हुन्छ या तपाईँहरूले यो निरन्तर रूपमा लानुहुन्छ?
अब निरन्तर हुन्छ,
निरन्तर होइन, आजै हुन्छ, आजै हुन्छ, आजै हुन्छ, आजै हुन्छ,
आजै सकेसम्म आजै हुन्छ, नभए निरन्तर हुन्छ।
सानो झिल्का मात्रै हो, अब निरन्तर चलिरहेछ, हामी लडिरहन्छौँ।
आज कर्फ्यू लागेको छ र यहाँ कर्फ्यू लागेको छ र आज कर्फ्यू लागेको छ, सुनसान छ ल, कर्फ्यू लागेको पनि छैन, नेपाल बन्द पनि छैन, आज कोही छैन, सब भ्रष्टाचारीहरू दुलोमा पसिसक्यो, तिनीहरूले पसिसक्यो।
उहाँहरू त अनि सडकमा हुनुहुन्छ त?
कहाँ सडेका हुन्छ भ्रष्टाचारी कोही पनि आज पानी छैन, केही छैन, सब बन्द, सब बन्द भइसक्यो, भ्रष्टाचारीहरू जम्मै दुलो पसिसक्यो, छैन कोही छैन त्यहाँ।
माओवादीले गरिरहेछ, समाजवादीले गरिरहेछ, गणतन्त्र पक्षधरले गरिरहेछ भ्रिकुटी मण्डपमा।
15-20 जना मान्छे भएर हुन्छ, कोही छैन, मान्छे जम्मै दुलो पसिसक्यो। अब चाहिँ भ्रष्टाचारीहरू निकालेर देश चलाउने, अब संसदमा जान्छ।
तपाईँहरू पनि नेपाली हो, नेपाली भएर सोच्नुहोस् त, आज तपाईँ कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ?
होइन, हामीले नेपाली भएर नै सोचिरहेछौँ, त्यही भएर तपाईँको आवाजलाई हामीले सारा नेपाली माझ देखाइरहेछौँ।
हो, त्यही भएर तपाईँहरूको पनि एकताको हामी तपाईँहरू हामीहरू सबै एउटै हो। आज हामी जुन स्थितिमा छौँ, चोरहरूले हामीलाई यहाँ पुऱ्याए। राजा चाहिन्छ चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ चाहिन्छ, यसमा दुई मात्रै छैन।
हिजो ज्ञानेन्द्र सरकार हजुर के भनेको थियो? हजुर कोही डराउनु पर्दैन भन्नुभयो, त्यही भएर हामी कोही नडराएर हामी अगाडि बढ्यौँ,
यी चोर
कोही डराउनु भएको छैन।
कोही डराएको छैन।
राजा ज्ञानेन्द्र शाहले कोही डराउनु पर्दैन भनेको कारणले तपाईँ डराउनु भएको छैन।
हामी मर्न र मार्न पनि आएका हौँ, मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, मर्न पनि तयार छौँ, मार्न पनि तयार भएर हामी आएका हौँ।
कोही डराएको छैन, हामी
हामी डराउनेवाला छैनौँ। यसै मरिसक्यौँ हामी, यसै मरिसक्यौँ हामी।
लडिरहेको।
कहाँबाट आउनु?
हाम्रो हतकडी लागिसके, कालो सूची हालिसक्यो सारालाई।
सिन्धुली जिल्ला, सिन्धुली जिल्ला
सिन्धुलीबाट।
आज
कालो सूची हाल्ने तिनै वार्ड अध्यक्ष मेयरहरूले सही गर्दै गरेछ।
हजुर, अरू मान्छे हाम्रो झन्डै 200-300 मान्छे आएको छ।
तिनै टाकाहरूले हिजो भोट मागेर उ गरे, ती सानाहरूलाई छोड्ने कुरा आउँछ हुँदैन।
हजुर, अब हाम्रो एक नम्बरमा हिन्दू राष्ट्र कायम,
हामीले हेर्नुहोस्, आज मेयर र अध्यक्षले सही नगरिकन तपाईँहरूको कालो सूची हुँदैन।
दुई नम्बरमा हाम्रो प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो, संसदमुखी हुनु भएन।
अब तिनै टाकाहरूले हाम्रो भोट मागेर आज हामीलाई उल्लु बनाइरहेका छन्। हामी यस्ता टाकाहरूलाई छोड्ने हो?
तीन नम्बरमा हाम्रो जनमुखी कानुन हुनुपर्छ।
यो गणतन्त्र काम लाग्दैन, गणतन्त्रको काम छैन।
घाँस बाँस कपास हाम्रो जल सबै हुनाले हाम्रो यही देशमा बस्ने वातावरण हुनुपर्छ।
गणतन्त्रले हामीलाई पागल बनाएको छ, पागल नहोस्, हामीलाई।
अब मर्ने बेलामा कुमिलाका पहटा आउँछन्, यो गणतन्त्र मर्ने बेला यिनीहरूका पहटा आएर मर्नलाई निउ खोज्छन्, जनताबाट सहायता छैन। यी झोलेहरूले थेग्ने कुरा छैनन्। झोलेहरूको पनि अब दिन छैन, अब अहिले साथ दिँदैन र गरे पनि भरे घर घेरेर उनीहरूको घरमा हामी कारवाही गर्छौँ। जिल्ला प्रशासन कार्यालय सुरक्षाकर्मीहरूले पनि हाम्रो चाहिँ भिडलाई ततर बतर गऱ्यो भने
यहाँ 1 लाख मान्छे आउने आकलन गरिएको थियो, त्यो अनुसारको भिड त छैन फेरि।
मान्छे त चारैतिर आइरहेछ। अहिले चारैतिर आएछ, यहाँ त थुप्रै जनसङ्ख्या हुन्छ, यो काठमाडौँको सबै निक्लिन्छ। हाम्रो 77 जिल्लाको मान्छे आइरहेछन् गाडी बिग्रेर अन्तर भएर। त्यसको लागि हाम्रो यो परिवर्तन गणतन्त्र अब अन्तिम भयो। अब राजसभा त आउँछ एउटा, अनि त्यहाँबाट हाम्रो राजा प्रधानमन्त्री के अरे राष्ट्रपति ठाउँमा बस्नुहुन्छ, जनतामुखी कानुन चलाउनुहुन्छ, देशमा विकास हुन्छ। अब सम्पत्तिको काम रहन्छ भनेर राजाले पनि चिनिसक्नुभयो उहाँले। अनि भएर अब हामीले जनतालाई पनि हामीले राजालाई साथ दिएर हामी उहाँदेखि आएर जाने अन्त यहाँ नेताहरूलाई गाली गरेको छ, दुनियाँ दिमिना गरेको छ, साथीहरूलाई अब पार्टी छैन, पार्टीमा हामी बहिष्कार गर्छौँ, पार्टी गर्न दिँदैनौँ, चुनाव गर्न दिँदैनौँ। जनताबाट प्रधानमन्त्री चनिन्छ, त्यो अनुसारले प्रतिनिधि राखेर हाम्रो विकासको जनता, हाम्रो दाजु युवा भाइहरूले नै साथ दिएर हाम्रो विकासपछि हाम्रो पाइला पछि पछि हाम्रो नेपाल आमाको चाहिँ यो धरती जोगाउँ भन्दै तपाईँहरू नि हिजोदेखि लाग्नुहोस्।
धन्यवाद, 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 धन्यवाद।
धन्यवाद। हस् तपाईँ।
अनिल, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल राय।